साथीहरू नमस्कार। 50–60 वर्षको उमेर हुँदैमा जीवन सकिँदैन, आत्मबोध सुरु हुन्छ। शरीर सुस्त भए पनि मन सृजनशील रहोस्। सम्पत्तिमा होइन, आत्मसन्तुष्टिमा गर्व गरौँ। सन्तानको बोली होइन, व्यवहार हेरेर भरोसा गरौँ। सन्तानलाई दखल दिने होइन, सल्लाह दिन सिकौँ। नाति नतिनासँग कथा बाँडौँ, त्यो नै संस्कारको सेतु हो। Old age is not a cover for past wrongs, it's the doorway to redemption. जवानीमा जसलाई ठगिएको थियो त्यसमा क्षमा माग्ने वा क्षतिपूर्ति गर्ने कोसिस गर्नुहोस्। यो आफैलाई हल्का बनाउने माध्यम हो। बुढो उमेर पुरानो पाप लुकाउने चोला होइन, बरु यो शुद्ध आत्मा बनाउने अवसर हो। अब भिडमा होइन, भित्रबाट बाँच्ने समय हो। बुढ्यौलीको घाम अस्ताउँदैछ होला, तर आशामा मुस्कानमा अझै उज्यालो बाँकी छ। धन्यवाद, नमस्कार।